रहस्यमय अनि डरलाग्दो घटना हेर्नुहोस्। यति बेला कपडामा ब्लडै ब्लड, चस्मा फुटेको, चोइटै चोइटा, यता उता सबै ब्लडै ब्लड। हेर्नुहोस् यो दृश्य कहाँनिर हो, देखाउनुहोस्। हेर्नुहोस्, गाउँले यति बेला अचम्म र डराइरहेका छन्, छक्क परिसकेका छन्। हेर्नुहोस्, यति ठुलो घटना घट्यो कि, यति डरलाग्दो घटना घट्यो कि लुगाइभरि ब्लडै ब्लड लागिरहेको छ, खुनको आहाल। हेर्नुहोस्, यति बेला अपहरण शैलीमा एकजना चाहिँ महिला बेपत्ता छ, गायब छ। गाउँलेको यो आरोप चाहिँ यी घटना घटाउनुमा एउटा अपहरण शैलीमा घटाएको घटना हो। यति बेला खासै जिउँदो छैन जस्तो लाग्छ भनिसकेपछि हामी यति बेला आइपुगेका छौँ घटनास्थलमा। हेर्नुहोस्, त्यो पनि राति 9 देखि 10-12 बजीसम्मको कुरा हो। हेर्नुहोस्, यहाँ यति ठुलो यति डरलाग्दो घटना घट्छ भने अब हामी कसरी बाँच्ने?
यहाँ पनि हिलो छ सर,
हेर्नुहोस्, यो के को हिलो, यो हिलो म्याक्सीको हिलो।
त्यो दिनको हिलो हो यो।
हेर्नुहोस्, महिलाको म्याक्सीको हिलो, कसरी बाँच्ने अब?
यहाँ ब्लड थियो, अस्ति चेक जाँच गर्न लानुभयो प्रहरीले।
यहाँ ब्लड थियो, यहाँ खुन थियो। प्रहरीले अनुसन्धान गरिरहेको छ चाहिँ यति बेला। हेर्नुहोस्, यहाँनिर ब्लड थियो र कहाँ कहाँ
यहाँ फुटिराखेको थियो, लतपति परेर यहाँ चस्मा
यहाँ चस्मा लतपति परेको थियो, फुटेको थियो चस्मा,
सबै।
त्यो पोतेमाला यहाँनिर हजुर,
पोतेमाला यहाँ थियो।
अनि यहाँ
यहाँ छ तपाईँको ब्लड, यहाँ
यहाँ
भित्र
छ,
हेर्नुहोस्, यहाँ खुन हेर्नुहोस् चाहिँ कसरी बुझ्नुहुन्छ?
खुनै खुनी खुनै खुन रहेछ, हेर्नु सबै। यहाँ भात खाँदै थियो त्यहाँ।
यहाँ खाना खाँदै थियो, यहाँ ब्लडहरू कहाँ छ अरू खुन?
यहाँ चाहिँ सबै ऊ अस्ति गरेर।
यहाँ ब्लडै ब्लड थियो, पछि सबै तपाईँले लिप्नुभयो।
हजुर, खाना एउटा थाली यहाँनिर थियो, एउटा थाली यहाँनिर थियो खाना खाएको।
हेर्नुहोस्, सबै जुठै थियो यहाँ, भाँडाकुँडा सबै जुठै थियो, त्यत्तिकै नमलिराखेको, फालेको जस्तै थियो।
हजुर, जुठै थियो सर। हजुर हजुर,
भनेपछि अनुसन्धान गर्नुहोस्, प्रहरी प्रशासनले कानुनले अनुसन्धान गर्ने हो, चाहिँ अनुसन्धान भइरहेको छ। हेर्नुहोस्, यसरी यहाँ माथि माथि ब्लड लाग्नुको खास कारण कसरी हो? या चिरपोटले हान्यो, या हामी एउटा चाहिँ शङ्का मात्रै गरिरहेका छौँ, या चिरपोटले या खुकुरीले या केले हान्यो, यहाँभित्रबाट हान्यो, हानिसकेपछि निस्किँदाखेरि हात यसरी निस्किँदै भएको हो कि एउटा शङ्का मात्रै। हेर्नुहोस्, यो हामीले भिडियो एउटा जनचेतनाको लागि पनि चाहिँ गर्दैछौँ, एउटा न्यायको लागि पनि गर्दैछौँ।
बिजुलीको ब्याट्री यहाँ
एउटा टर्चको ब्याट्री पनि यहाँनिर थियो, छिट्केको यहाँनिर,
कहाँनिर
यहाँनिर
यहाँ थियो सर एउटा टर्चको ब्याट्री।
यहाँनिर।
एउटा टर्चको ब्याट्री यहाँ थियो, त्यो
हजुर, यहाँ
लाग्छ हामीलाई, लाग्छ कि टर्चले हान्यो कि जस्तो लाग्छ।
टर्चले हाने जस्तो लाग्छ।
हजुर सर,
बोलो
राति कति बजीको कुरा यो?
9 बजे।
9-10 बजीको बिच
9 बजी 10 बजी कुरा चाहिँ। अनि त्यो म्याक्सी ब्लडै ब्लड भएको म्याक्सी कहाँनिर थियो?
कोठाभित्र।
कोठाभित्र। कोठामा ब्लड छ कि छैन? कहाँनिर थियो त्यो ब्लडै ब्लड भएको?
यहाँ थोरै ब्लड थियो, पुलिसले टेस्ट गर्नको लागि
यहाँ ब्लड थियो। प्रहरीले टेस्ट गर्नको लागि लग्यो। एकदम अनुसन्धान भइरहेछ, हिलो लागिरहेछ। म्याक्सी कहाँ थियो?
यहाँ थियो सर।
म्याक्सी यहाँ थियो।
हजुर, यहाँ थियो लडेको।
कपडाको नाममा एउटा म्याक्सी मात्रै थियो कि अरू अरू पनि थियो?
एउटा म्याक्सी मात्र थियो सर।
एउटा म्याक्सी मात्रै थियो। त्यो म्याक्सीमा
हजुर, म्याक्सीमा चाहिँ म्याक्सी चाहिँ पुरै यस्तोमा हिलो लागेको थियो सर, अनि यस्तोमा ब्लड थियो सर।
कस्तो अवस्था थियो म्याक्सी? हजुर, हिलो र ब्लडमा लतपतेको म्याक्सी थियो।
हजुर, यहाँ थियो सर।
हेर्नुहोस्, यो आखिर कसरी घटना हुन पुग्यो? घरमा कोही नभएकोमा चाहिँ यस्तो ठुलो जघन्य अपराध हो या के हो? पक्कै पनि प्रहरी प्रशासन कानुनले चाहिँ यी यस्ता यस्ता घटना घटाउने अपराधीलाई पक्कै पनि खोजेर चाहिँ निकाल्नै पर्छ है। हदभन्दाको हद चाहिँ कारबाही हुनैपर्छ यस्तालाई। र तपाईँको ठाउँमा, तपाईँको गाउँमा, हाम्रो गाउँमा पनि भोलि यस्तो घटना घट्न सक्छ। त्यस कारणले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। मतनी देवी महत्व भगवत उहाँलाई चाहिँ निकाल्नु पर्यो।
भगत भगत भगत।
यति बेला परिवारले जिन्दा या मुर्दा चाहियो भनेर 18-19 दिन भयो खोजिरहेको, अहिलेसम्म अत्तो पत्तो नभएपछि उनीहरू अहिले अन्यलमा छ। यति बेला उनीहरू एकदमै डराइरहेको छ, तर्सिरहेको छ। पक्कै पनि तपाईँहरूले यो भिडियोमा कमेन्ट गर्नुहोला र कसैले थाहा छ, गाउँलेले नै थाहा छ भने पनि यो अपराध भएको थाहा छ भने प्रष्ट खुलस्त गरिदिनु होला, खुलस्त बताइदिनु होला, किनकि अपराध लुकाउनु भनेको अति नै ठुलो पाप हो। अब के कसो भएको रहेछ, राति के के भएको रहेछ भन्ने विषयमा सम्पूर्ण यस भिडियोमा जानकारी गराएका छौँ। भिडियो अन्तिम समय सक्दो सेयर गरिदिनु होला। दर्शकवृन्द, यो घटना हो मोरङको बुढीगङ्गा 7 बेलडाङ्गी। हेर्नुहोस्, यस्तो डरलाग्दो घटना, रहस्यमय घटना घटेको छ। आखिर कसरी घट्न पुग्यो भन्ने विषयमा यहाँका छरछिमेकी आफन्तजन नै कुराकानी गर्नेछन्। भिडियो अन्तिम समय हेर्नुहोला। सुरुमा म छोरासँग कुरा गर्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, आनन्द कुमार भगत।
ठ्याक्कै यो घटना कसरी घट्न पुग्यो भन्नुहोस्।
यो घटना कसरी भन्नाले यहाँ एउटा अब मामा हुन्छ भन्नेलाई, अनि उहाँ चाहिँ पाहुना आउनु भएको थियो।
हजुर, मामा पाहुना आउनुभएको थियो।
हजुर, मामा हजुर।
हजुर
अनि उहाँ चाहिँ म त ड्युटी गएको थिएँ।
हजुर
अब त्यहाँ म गएको बेलामा 8 बजे 8-9 बजे बिचमा आउनु भएको थियो अरे।
हजुर
अनि उहाँ चाहिँ मम्मी र उहाँ चाहिँ खाना खाँदै हुनुहुन्थ्यो।
हजुर,
अब आएको पाहुना आएको मान्छेलाई त खाना खान दिनु पर्यो।
हो,
अनि अब खाना खाना दिएको बेलामा उहाँको श्रीमती र छोरी ज्वाइँहरू मिलेर आयो।
हजुर हजुर, आयो घरमा यहाँ।
हजुर, यहाँ घरमा आयो। त्यसपछि अब उहाँहरूको बिचमा अब के के पहिलादेखि नै थियो शङ्का भन्नाले उसको बुढीलाई।
हो
अनि उहाँ चाहिँ आएर एक्कासी अब के गर्यो, त्यो कुटपिट भयो।
हो,
अनि त्यहाँ पछि चाहिँ मम्मीको के के चस्मा फुटेको पायौँ र मला टुटेको, अनि एउटा लुगामा यस्तोमा चाहिँ ब्लड लागेको थियो।
हजुर हजुर हजुर।
अनि यस्तोमा चाहिँ पुरै हिलो हिलो थियो म्याक्सीमा। अनि त्यति मैले बिहान आउँदाखेरि चाहिँ मैले त्यति हेरेँ सर।
तपाईँको मम्मी के हो?
हजुर, मेरो मम्मी मदनी देवी भगत।
मम्मीको नाम? जुन तपाईँको त्यो मामा भन्ने मान्छे चाहिँ तपाईँको मम्मीको आफ्नै भाइ हो कि या पर्ने
अब उहाँको चाहिँ काकाको छोरा अरे।
काकाको छोरा?
हजुर,
जस उहाँ पहिला आउनुभयो यहाँ घरमा, त्यसपछि के भयो, मम्मीलाई लिएर जानुभयो के जस्तो लाग्छ तपाईँलाई?
अब उहाँकै भनाइअनुसार हामीले सुनेको, जस्तै पुलिस त्यहाँ भनिरहेछ, उहाँले यहाँदेखि चाहिँ पुस्कलवा थानसम्म लग्यो अरे।
हजुर हजुर हजुर,
अब त्यहाँदेखि चाहिँ उहाँको भनाइमा एउटा लाइट पर्यो, त्यहाँदेखि मैले लाइटतिर हेरेँ, पछि लाइट निभाएपछि फर्केर हेर्दा मान्छे छैन भन्छ त्यहाँ दिनदेखि।
त्यो मामा भन्नेले नै घरबाट चाहिँ लिएर गएको रहेछ।
हजुर, उहाँले
अरू को को आएछ यहाँनिर घरमा चाहिँ? मामाले अरू मान्छे पनि लिएर आएछन्?
होइन, उहाँको श्रीमती र छोरी ज्वाइँ चाहिँ पछि आयो, पहिला मामा आयो, त्यसपछि अनि पछि सफारीमा।
जस उनीहरू दुईजना तिनजना आयो घरमा।
हजुर,
चार।
टोटल मिलाए पाँचजना।
हजुर,
पाँचजना। अब उनीहरूले भने भनाइअनुसार दुईवटा छोरी आफैले भन्नुहुन्छ खुट्टा अरे मेरो बहिनीको काट्यो त्यस्तो त्यस्तरी भन्दाखेरि
कतिजना आयो? कतिजना आउनुभयो? पाँचजना।
पाँचजना उनीहरू भन्दैछ।
त्यस्तो हेर्दाखेरि पाँचैजना देखिन्छ सर।
पाँचैजना देखिन्छ।
हजुर, किनभने
पाँचैजना यो घरमा आएर एउटा किडन्याप शैलीमा, होइन, किडन्याप शैलीमा लिएर गयो तपाईँको मम्मीलाई।
हजुर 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 सर, त्यस्तै देखिन्छ। हजुर,
हजुर, त्यस्तो लाग्यो।
यहीँनिर तपाईँलाई के लाग्छ? तपाईँलाई त्यो घटना घटाउने मान्छेको नाम के हो?
लल्लुराम चौधरी, गिधनिया, ग्राम थान।
कहाँ हो घर? अहिले उहाँहरूको परिवारमा को को हुनुहुन्छ?
उहाँको परिवारमा त सबैजना छँदैछ सर।
परिवारलाई केही सोध्नुभयो यो विषय?
हामीले सोधपुछ गऱ्यौँ, उहाँहरूको भनाइ हामीले तपाईँको मम्मीलाई कुटपिट यताउति गरेको छैनौँ।
के भन्छन्? छैन।
हजुर,
जस्तै ती के भन्नुभयो त्यो घटना घटाउनेको नाम?
लल्लुराम खवास।
घटना घटाउने नभनौँ है, उहाँलाई यति बेला अनुसन्धानमा तानिरहेको छ, अनुसन्धान गरिरहेको छ प्रहरीले।
हजुर हजुर,
यति बेला कहाँ छ त्यो घटना, त्यो जुन
मोरङ जिल्ला प्रहरी कार्यालयमा।
अहिले हिरासतमा छ?
हजुर सर,
तपाईँलाई के लाग्छ, उसैले नै यो घटना घटाएको जस्तो लाग्छ?
हेर्दाखेरि त्यही देखिन्छ सर, किनभने उहाँ पाहुना नआएको भए यो घटना हुने थिएन।
हो
किनभने भाग्नु नै थियो भने पहिला पनि भाग्थ्यो नि त, यो त्यही दिन किन भाग्यो 16 गते नै?
हो हो।
त्यो दिन आएकै बेला भाग्नु, कुटपिट हुनु, त्यो कुनै त कारण छ नि यहाँ।
यहाँ कुटपिट हुँदाखेरि कसैले चिच्याएको केही सुनेनन्?
सुन्नु त सुन्नुभयो उहाँले।
सुन्नेको। यहाँनिर कतिजना आएको थियो मान्छे चाहिँ? हजुर,
यता त छोरी अनि दुईजना, उसको बुढी अनि उसको ज्वाइँ अनि त्यो जुन मान्छे त्यो पाहुना आएको त्यो मान्छे जम्मा पाँचजना आएको।
दुईजना, तिनजना, चारजना, पाँचजना आएको थियो। पाँचजना कति बजी आयो यहाँ?
मलाई त अब कति बजे आयो, म त एक्लै मान्छे, अब काम गरेर मैले
ल ठिक छ। चिच्याउनु भएको त्यो जुन उहाँको आमा के बनाम? मदिनी देवी चौधरी मगर भगत।
हजुर
चिच्याएको सुन्नुभयो तपाईँको कानले?
मैले हल्ला गरेको मैले थाहा पाएँ कि मैले
कसरी कसरी हल्ला गरे एकचोटि बताइदिनुहोस्।
सबैजना एकदमै उ गर्यो के हल्ला, अब हल्ला गरेको अनि अथा के भनेन।
कसो कसो हल्ला, कसरी आया आथा भनेको कसो गरेको हल्ला?
अनि त्यो एकदम के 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 बोल्दै थियो कि बाजेको जस्तो आवाज आयो।
बाजेको जस्तो आवाज तर म कुरा सुन्नुभयो?
अनि त्यो त सुनेन। अनि मैले उठेँ कि मैले आएँ, मैले मसँग दुईजना यता बाहिर थियो, मलाई के अरे पेसाब लागेको, म पेसाब गर्न आएको।
हो, हजुर,
अनि त्यसपछि उनीहरू एकदम ढुङ्गा मुढा गर्दै थियो।
ए ढुङ्गा पनि हान्यो?
एकदम हानेको।
कसले ढुङ्गा हानेको?
उसको छोरीहरूले।
कति कति वर्षको थिइन् छोरीहरू?
अब कति कति वर्षको मलाई थाहा थिएन। ढुङ्गा एकदम हानेको। अनि मैले के अरे टोयलेट गएर आएको त अनि दुईजना छोरी।
कतिजना छोरी? दुईजना छोरीले? ढुङ्गाले चाहिँ कसलाई हानेको?
अब यता यो घरमा हान्दै थियो।
ए यो घरमा हानेको।
अनि मैले उता टोयलेट लागेको थियो, मैले टोयलेट गरेर आउँदाखेरि अनि मैले त्यो हेरेन। अब
तपाईँले किन अनि गाउँलेलाई त भन्नु पर्थ्यो नि त, अब यस्तो त्यहाँ हुँदैछ ढुङ्गा मुढा गर्छ भन्नु
होइन, गाउँलेहरू त थियो नि त उता सबैजना।
तपाईँहरू गाउँलेहरू सबै आउनु भएन यहाँ नि?
अब बाहिर सबै उनीहरू बाहिर थियो नि त।
बाहिर थियो।
अनि बाहिर थियो, अनि बाहिर त्यो यता भित्र थिएन नि त, अनि भित्र अनि आएन उनीहरू बाहिर।
ढुङ्गा मुढा गरेको कति बजी भन्नुभयो?
मैले त अब कति बजे मैले घडी सडी के हेरेन।
राति हो कि
अब कति बजे मलाई त बजे
त्यो बजिलो नभन्नुहोस्, अँध्यारो थियो कि त्यतिखेर उज्यालो थियो दिन?
अँध्यारो थियो, लाइन साइन के थिएन।
जस रातिको समय भन्नु न।
अब कति बेला थियो मैले त घडी सडी के हेरेन, मैले त उठेर जुरुकै आयो।
राति हुँदी त्यो ढुङ्गा मुढा गर्दाखेरि तपाईँहरूलाई पनि ढुङ्गा मुढाले लाग्छ भनेर डराएर आउनु भएन।
अनि ढुङ्गा मुढा गर्दै थियो। अनि
राति त्यस्तो सुन्नु भएन? रातिको कुरा रहेछ यो, मैले बुझ्दा 8-9 बजेको कुरा। तपाईँ 8-9 बजीतिर चाहिँ कहाँ हुनुहुन्थ्यो अनि?
म ड्युटीमा थिएँ सर।
कति बजी घर आउनुभयो?
म बिहान 6 बजे आएँ सर।
नाइट ड्युटी हुनुहुन्थ्यो?
हजुर, मेरो नाइट ड्युटी थियो।
कहाँ काम गर्नुहुन्छ नि?
यहाँ गुड लाइफ एसियन बिस्कुट।
जे होस् बिहान आउँदाखेरि घरमा
हजुर घटना घटिसकेको।
घटना घट्यो भन्नाले त्यो ब्लड के के देख्नुभयो?
मैले हजुर, म आउँदाखेरि आँगनमा त्यो चस्मा फुटेको हेऱ्यौँ, अनि एउटा पोतेमाला त्यहाँ टुटेको हेऱ्यौँ।
बिहान आउँदा के देख्नुभयो? हजुर।
अनि त्यहाँदेखि एउटा साइडमा चाहिँ बिजुलीको ब्याट्री थियो।
हजुर।
अनि त्यो तिनवटा देखेपछि म यता आएँ। अनि ठुलो मम्मीले मलाई त्यो म्याक्सीको कपडा चाहिँ हेराइदिनु भयो।
कस्तो अवस्थामा थियो कपडाहरू?
पुरै हिलो हिलो लागेको थियो सर। मैले खुन त त्यति बेला हेरिनँ, पछि दिदीले हेराइदिनु भयो अनि मैले हेरेँ सर खुन लागेको त्यति बेला।
खुने धेरै खुन थियो कि?
अब धेरै त यस्तोमा चाहिँ खुन लागेको थियो सर।
अगाडि पछाडि दुइटै भाग।
अगाडि पछाडि दुइटै भागमा थियो। हेर्नुभयो खुन कस्तो अवस्थामा थियो ती सामानहरू उहाँको घर? लु भन्नुहोस्।
पुरै लुगा यस्तो फुकालेको अवस्थामा जुन माथिबाट फुल्दाखेरि त्यस्तै खोलेको मात्रै त्यो म्याक्सी।
कुन कुन लुगा थियो, कुन कुन कपडा थियो? म्याक्सी थियो सबै खुनै खुन।
मात्रै, त्यहाँ खुनै खुन भन्ना बित्तिकै यहाँ माथि पुरै टाउकोदेखि यता यतापट्टि खुनै खुन थियो।
यता यो पछाडिको भाग।
तपाईँले पनि देख्नुभयो?
म त हामी त आउँदा खुनहरू त देखेको।
खुनहरू देख्नुभयो। कस्तो अवस्थामा, कस्तो के त्यो लुगाको कुन कुन भागमा थियो खुनहरू?
यस्तो अगाडिमा अनि यता पछाडि अनि यहाँ चाहिँ हिल्लै हिलो।
हिलो हिलो थियो।
जिउभरि हिलै थियो सर।
जिउभरि हिलै थियो।
जिउभरि हिलो। त्यो घटना हेर्दाखेरि त पुरै त्यतिखेरै के गरौँ जस्तो पो पनि लागेको थियो हामीलाई त हेर्दा।
मतलब त्यो कपडाहरू हेर्दाखेरि तपाईँहरूले होइन यसो अब आफूले पनि अनुसन्धान गर्न सकिन्छ, यसो हेर्न सकिन्छ, हेर्दाखेरि त्यति बेलै घटना घटायो ठुलो जस्तो लाग्छ,
ठुलो त्यतिखेर हामीलाई त के भयो जस्तो पनि त्यस्तो मनमा लागिराखेको थियो। घटना हामी बिहान नै हेऱ्यो नि त त्यस्तो घटना।
बिहानै त्यस्तो थियो।
हजुर।
कति दिन भयो ठ्याक्कै मम्मी हराउनु भएको यहाँबाट?
18 दिन भयो सर।
18 दिनसम्म अहिलेसम्म पत्ता छैन, पत्ता लागेको छैन।
कहाँ छ कसो छ
खोज्ने
प्रहरीमा?
हजुर सर।
तपाईँले रिपोर्ट दिइसक्नुभयो?
दिएको।
प्रहरीलाई सोद्धा के भन्दै हुनुहुन्छ अहिले?
उहाँले पनि गर्दैछु।
अनुसन्धान
अनुसन्धान गर्दैछु।
हजुर। अनि भन्दैछ आफन्ततिर उता खोज्नु, हामी पनि खोजिरहेछौँ भन्दैछ।
भन्दैछ। अन्तिममा तपाईँलाई चाहिँ 17-18 को दिनको बादमा एउटा भेटिन्छ भनेर मिडियामा।
हजुर, मिडियामा भेटिन्छ भनेर त्यही आशाले हामी सपोर्ट मागिरहेछौँ सर।
मिडियाको सपोर्ट तपाईँहरूले पनि कतै खोजिदिनुहुन्छ कि आश छ भनेर?
आश छ भनेर।
हजुर।
घरमा मान्छे कस्तो छैन, कस्तो अहिले ऊ छोरी पनि बिहे भएर गइहाल्छ ससुराली।
तपाईँको मम्मी हो?
मम्मी हो।
तपाईँहरू कतिजना हो परिवार?
दुई भाइ।
दुईजना। के लाग्छ तपाईँलाई यो घटना हुनुमा के जस्तो लाग्छ तपाईँलाई?
खोइ हामीले त यस्तो सोच्दा नि सोचेको थिएन, यस्तो हुन्छ भनेर पनि हामीहरूलाई थाहा थिएन नि त। अब
मतलब ती मामा तपाईँहरूको आफ्नै पर्ने मामा कि के भन्नुभयो?
नातेदार त आफ्नै पर्छ।
आफ्नै पर्छ।
आफ्नै पर्छ।
पहिला तपाईँहरूको केही ती मामासँग रेसिपीहरू केही कुराहरू भनाभन भएको थियो?
त्यस्तो केही छैन।
लेनदेन थियो?
छैन।
छैन, सबै क्लियर छ।
क्लियर छ पुरै।
बुवा कहाँ हुनुहुन्छ?
विदेशमा।
बुवाले के भन्दै हुनुहुन्छ?
खोज्नु खोज्नु जसरी भए पनि हाम्रो मान्छे चाहियो।
बुवा हजुर,
हामीलाई मान्छे चाहियो, चाहे जस्तो भए पहिला हामीहरूलाई मान्छे चाहियो, त्यही कुरा हामीहरूलाई
बुवाले भनिराख्नु भएको छ।
खोजिदिनु कि खोजिदिनु, जहाँ भए पनि जस्तो भए पनि
मान्छे जस्तो छ, जुन अवस्थामा छ हामीलाई मान्छे त्यही अवस्थामा खोजेर ल्याइदिनु पर्यो। अब हामीलाई अब अस्ति भर्खर
के को अपरेसन गर्नुभएको?
मासु पलाएको थियो भुँडीमा, त्यस पछाडि हामीले भर्खरै जेठमा जाली लगाएको छु।
के लाग्छ तपाईँलाई ती मामाले नै यो घटना घटाएको या किडन्याप गरेर कुनै ठाउँ राखेको जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
लाग्छ त त्यस्तै त्यस्तै हो।
छोरी ज्वाइँ आएको थियो नि, छोरी ज्वाइँ उसको 3-4 जना मिलेर तिनीहरूलाई नै गरेको जस्तो लाग्छ।
ती ढुङ्गा मुढा गर्ने छोरीहरू, ती छोरी ज्वाइँ भन्नाले ती मामाको छोरी ज्वाइँ, उहाँहरू कहाँ छन् यति बेला?
छोरी ज्वाइँ,
यति बेला यिनीहरू बाहिरमै छ, बाहिर बाहिर घुमिराखेको छ।
किन उहाँहरूलाई अनुसन्धानमा तानेको छैन प्रहरीले? भन्नुभएको छैन?
भन्न त भनेको हामीहरूले।
प्रहरीलाई भन्नुभएको छैन?
हजुर, प्रहरीले भन्दाखेरि त भन्छ अहिले फोन गरेर सोध्छु भन्छ, बोलाउँछु भन्छ सर। अनुसन्धान
विडम्बना यो छ। हेर्नुहोस्, पीडितले यहाँ देखिरहेको छ। यहाँ हेर्नुहोस्, यता छिमेकीले यता आउनुहोस्, पक्कै पनि यो एकदम अलिकति आउनुहोस्, जेठानी दिदी, एकदम गहिरो अनुसन्धान र यो एकदम मध्यनजरले हेर्नुहोला।
जेठानी दिदी,
यहाँ आउनुहोस् त अलिकता। यो भनेको हेर्नुहोस् रलतलको घटना होइन जस्तो लाग्छ हामीले बुझ्दाखेरि सोच्दाखेरि। हेर्नुहोस्, रातिको समयमा आएर ढुङ्गा मुढा गरेको यी आमाले देख्दा पनि कसले गर्यो त ढुङ्गा मुढा? ती दुईटा छोरीले होइन? ती छोरीले चाहिँ यहाँनिर घरतिर ढुङ्गा हान्दा पनि अहिलेसम्म प्रहरीले अनुसन्धानको लागि लगेको छैन भन्ने खालको पनि कुरा आएको छ।
म चौकीमा त्यही कुरा भनिराखेको।
के भन्नुभयो प्रहरीलाई, के भन्नुभयो?
मैले त्यो भनेको नि छोरीहरूले ढुङ्गा मुढा गरेको अनि त्यहाँ ढुङ्गा हान्दै थियो त्यहाँ यता भनिसकेको।
अनि के भन्छ के बोलेन?
के बोलेन? के बोलेन?
एकजनालाई मात्रै अनुसन्धानमा लिनुभएको छ, अनि यता उनीहरू आजाद घुमिराख्नु भागेको छैन, तर आजाद घुमिराख्नु भएको छ।
त्यो छोरीहरू भागेको छ कि अहिले?
त्यतिकै घुम्छ,
घुमिरहेको छ,
घुमिराखेको छ।
भन्छ कि माइतैतिर लुकाएर राखेको छ भन्छ। हामी कहाँ राख्नु? हामीलाई यस्तो सोख छैन कि माइतमा लुकाएर राखेर
हामीलाई अहिले रुवाबासी चलिराखेको छ।
खाई राति दिन नसुतेर टेन्सन भएर यस्तो भएर हामीले त्यसरी लुकाएर राख्छु त, यस्तो भन्छ उल्टै
लुकाइराखेको छ अझै भन्छ, आरोप लाउँछ
कि माइतैतिर छ लुकाएर।
हेर्नुहोस्, सरासर चाहिँ अहिले यो जुन मान्छेले यहाँ ढुङ्गा मुढा गर्यो, आखिर यो सत्य घटना के हो छर्लङ्ग अहिले नै भन्दा हुन्छ। हेर्नुहोस्, अहिले नै यहाँनिर सत्य तथ्य कुरा खोल्दा हुन्छ। हेर्नुहोस्, तपाईँहरू एक दिन न एक दिन कानुनको फन्दामा पर्ने हुन्छ, कानुनी कारबाहीमा पर्नु नै हुन्छ। हेर्नुहोस्, तपाईँले गल्ती गरेको हो भने, हेर्नुहोस्, गल्ती गर्नु भएको हो भने तपाईँले सरेन्डर गरेर आउँदा हुन्छ। मैले गल्ती गरेकै हो, मैले यो घटना घटाएकै हो, मैले यो ठाउँमा कतै राख्नुभएको छ भने मैले यो ठाउँमा राखेको छु भनेर सिधै तपाईँहरू प्रहरी कार्यालयमा गएर सरेन्डर गर्नुहोस् र ती कहाँ छ सिधै बताउनुहोस्। हेर्नुहोस्, तपाईँहरूको खोज तलास एकदमै कडा रूपमा एकदमै चाहिँ खोजिरहेको अवस्था छ। तपाईँहरू लुकेर लुकाएर लुकिने कुरा होइन, पाप भनेको कुरा लुकाएर कहिले पनि लुकिँदैन, एक दिन न एक दिन प्रष्ट देखिन्छ। उहाँहरूले आरोप लाउँदै हुनुहुन्छ, प्रत्यक्षदर्शी पनि यहाँनिर हुनुहुन्छ। उहाँ ढुङ्गाले हानेकै हो नि?
हो, हानेको हो मैले ऊ धेरै।
ती छोरीमा दुईजना छोरीले मात्रै हानेको ढुङ्गा?
दुईजना छोरीले मात्रै हानेको।
त्यतिखेर जुन उहाँको बुवा मामा भन्ने होइन, तपाईँको मामा भन्ने,
मेरो राखेको ढुङ्गा छ नि, त्यही ढुङ्गा हान्दै थियो कि यता।
ठुल्ठुलो ढुङ्गा थियो?
होइन, सानो सानो छ यता।
ढुङ्गा एउटा यहाँ पनि छ सर अहिलेसम्म।
कुन ढुङ्गाहरू उठाएर ल्याउनुहोस् त्यो ढुङ्गा। पहिला थियो कि थिएन भाइ यो ढुङ्गा यहाँ?
हजुर सर, म जाँदाखेरि त थिएन सर, बिहान आउँदाखेरि थियो।
यो ढुङ्गा थियो कि थिएन? कतिवटा ढुङ्गा छ यो?
हुन त अस्ति 7-8 वटा थियो, तर यो एउटा मात्रै बाँकी छ।
7-8 वटा थियो।
हजुर,
हजुर, पहिला थिएन।
पहिला थिएन? तपाईँको मम्मीलाई तपाईँलाई के जस्तो लाग्छ? उनीहरूले नै कतै किडन्याप गरेर लगेको छ होला जस्तो लाग्छ कि यो ठुलो घटना घटायो जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई चाहिँ?
यो हेर्दाखेरि त घटना घटेकै जस्तो लाग्छ।
अब हेर्दाखेरि त घटना घटेकै जस्तो लाग्छ सर।
खोइ मान्छे अहिलेसम्म भेटेको छैन, नभए भेटेको भए त
अब उहाँको जुन मामा भन्ने हो, उहाँ चाहिँ अनुसन्धानमा भन्दाखेरि भन्छ अब आदि बाटो सँगै गएको हौँ भन्छ, अब उहाँको राम्रै छ भन्छ।
राम्रै छ भन्छ,
अब अहिलेसम्म त मान्छे भेटेकै छैन सर, अब कसरी भन्नु?
यहाँबाट चाहिँ फेरि पनि सोध्न चाहेँ, अघि पनि सोधेको थियौँ, क्वेसन दोहोऱ्यायो दोहोरियो नभन्नु होला। हामी यो चाहिँ केसलाई एकदम मध्यनजरले बुझ्नुपर्ने हुन्छ, किनकि यहाँनिर ठुलो घटना घटेको हुन पनि सक्छ। त्यसकारणले यो घरबाट चाहिँ अनुसन्धानमा यो घरबाट चाहिँ तपाईँको मम्मीलाई मामाले यहाँबाट लिएर गएकै अरे?
हजुर सर, अनुसन्धान त्यस्तै
हजुर, त्यस्तै भन्नु।
गएकै लिएर गएको?
भन्छ।
कुट्न चाहिँ कुटेरै
हजुर सर,
लु भन्नु।
न त पाउनै जस्तो आएको, उनीहरू नआएको भए त घटना हुने थियो थिएन कि बा राख्नु पर्थ्यो उनीहरूलाई।
हजुर
एकछिन तपाईँसँग कुरा गर्छु ल। तपाईँको मम्मीलाई यो घरबाट लिएर गएको अरे?
हो सर, अनुसन्धानमा त्यस्तै भनिरहेको छु।
लिएर गएको, गएपछि कहाँ छोडिदिएको अरे नि?
अब भन्छ भुस्कलुवा गाउँनिर पुगेँ, त्यहाँदेखि एउटा कार आएको लाइट आयो, त्यहाँ लाइट हेर्दा थिएँ, त्यो लाइट निभाएपछि यसरी फर्केर हेर्दा चाहिँ मान्छे छैन भन्छ सर, होइन हिँडेर गयो भन्छ उसले, त्यस्तै भन्छ।
सफारीमा छैन। ए उनीहरू दुईजना हिँडेरै गएको, उताबाट लाइट आयो
उसकै कुरा
हजुर
होइन? यसो यहाँ सुन्नुहोस्, अब भनौँ हामी तपाईँको मम्मी र मामा हिँड्दै गयो बाटोमा होइन, हिँड्दै गयो, हिँड्दै गएपछि कुन समयमा अरे? रातिकै समय?
हजुर, उहाँको भनाइअनुसार त्यस्तै 11-12 बजी थियो।
राति कति बजेको समय? 11-12 बजेको समयमा हिँड्दै गयो दुईजना चेली माइती भनौँ, हिँड्दै गयो हिँड्दै गयो हिँड्दै गयो भनेपछि उताबाट लाइट आयो, भएपछि यसो हेर्दा तपाईँको मम्मी छैन।
लाइट आयो
के पत्याउनुहुन्छ?
त्यो त पत्याइ
के तपाईँको मम्मी चाहिँ भूत हो?
त्यही त सर, त्यस्तो त हुँदैन।
भूत पनि अहिलेसम्म मान्छेले देखेको छैन। एउटा मान्छेले शङ्का मात्रै गर्छ भूतले यस्तो गर्छ है भन्ने एउटा भनाइ मात्रै हो, भूत पनि ले पनि त्यस्तो गर्दैन।
जब उसँग थियो भने कसरी त्यो मान्छे हराउँछ त?
हजुर। अनि सुन्नुहोस्, त्यसपछि अनुसन्धानमा तपाईँले त्यहाँनिर प्रहरीले सोधेन रहेछन्, त्यो बुझ्नुभएको कुरा तपाईँले मात्रै भन्नु है, सत्य तथ्य कुरा मात्रै। त्यसपछि 12 बजी राति चेली माइती त्यसरी राति राति 12 बजी राति बाटोमा हिँड्नु खास किन, कहाँ गएको रहेछ?
त्यो त सर, त्यो त हामीलाई पनि थाहा छैन सर।
प्रहरीलाई सोध्नु भएन त्यो?
त्यो त सोध्यौँ सर, त्यो अनुसन्धानमा राखेको मान्छेले त्यस्तै भन्छ सर। त्यहाँदेखि लाइट निभायो।
राति कहाँ चाहिँ गएको अरे दुईजना चाहिँ? ल यो चाहिँ के भनेर
अब कहाँ गयो त्यो त भन्दैन सर, खालि त्यहाँ भुस्कलुवा गाउँनेरि पुगेँ, त्यहाँदेखि चाहिँ मान्छे हरायो भन्छ सर। त्यहाँदेखि भन्छ मैले पनि हेरेन भन्छ।
हेर्नुहोस्, यहाँ कुरा यस्तो आइरहेको छ, के तपाईँहरूले पत्याउनुहुन्छ या पत्याउनुहुन्न? पक्कै पनि कमेन्ट बक्समा अनिवार्य छोड्नुहोला। यो घटना भनेको, यस्तो घटना भनेको यो जघन्य अपराध हो। यो घटना फेरि पनि तपाईँहरूको गाउँ समाजमा घट्न सक्छ। त्यस कारणले यी यस्तो साँच्चै घटना घटाएकै हो भने यस्ता अपराधीलाई कानुनको कटघरामा उभ्याउनुपर्छ, कानुनी कारबाही हदसम्म गर्नुपर्छ। हेर्नुहोस्, भोलि तपाईँ हाम्रो पनि हुनसक्छ। त्यस कारणले यी अनुसन्धानको लागि तपाईँहरूले पनि उहाँहरूलाई साथ दिनुहोला। यता चाहिँ छिमेकीहरूले पनि होइन, अब अपराधीलाई पक्रनको लागि नलुकाइराख्नु होला। तपाईँले देख्नुभएको छ भने, तपाईँलाई शङ्का लागेको छ भने कहाँ राखेको छ, के कसो छ, सबै कुरा तपाईँले बताउनु होला। अपराधी लुकाउनु जतिको ठुलो पाप केही पनि होइन। तपाईँलाई थाहा छ भने छर्लङ्गै बताइदिनु होला। अनि त्यसपछि हरायो आमा छैन,
छैन, अहिलेसम्म भेटेको छैन सर।
अहिलेसम्म भेटेको छैन हामीले।
अनि अब यहाँ एकदमै गहिरो कुरा छ, अहिलेसम्म छोरी ढुङ्गा हान्ने छोरीहरूलाई पनि अनुसन्धानमा तानेको छैन प्रहरीले। लगभग कति कति उमेरको भन्नुभयो ती छोरीहरू?
21 वर्ष एकजना विवाहित हो,
विवाहित अविवाहितहरू?
एउटा विवाहित छ, एउटा अविवाहित।
अनि उसैको ज्वाइँ त अनि दुईजना बुढाबुढी आउनुभएको थियो,
ए उसैको ज्वाइँ।
दुईजनै आउनुभएको थियो।
ए ज्वाइँहरू पनि यहाँ आएको थियो।
ज्वाइँ चाहिँ सिटी लिएर आउनुभएको थियो। अब हाम्रा यता हमला गर्ने बेलामा थियो थिएन त्यो चाहिँ थाहा भएन होइन।
हजुर।
छोरी चाहिँ एउटा चाहिँ यस्तै 11-12 वर्षको लगभग होला।
त्यो सिटी लिएर आउने आफ्नै उनीहरूकै सिटी हो कि या कसै?
आफ्नै सिटी, आफ्नै ज्वाइँकै सिटी हो, चलाइराख्नु भएको छ अहिलेसम्म पनि मजाले उसले
आफ्नै सिटी, त्यही सिटी चलाइरहेको छ।
चलाइराख्नु भएको छ। अनि जब त्यहाँ बोलाएपछि म सिटी चलाइराखेको छु, भ्याउँदिनँ भन्नुहुन्छ। कस्तो हो त यो चाहिँ, के हो त?
ए ती सिटीवाला ज्वाइँ भ्याउँदिनँ भन्छ।
जब त्यहाँ भ्याउँदिनँ भन्नुहुन्छ,
हेर्नुहोस्, यहाँनिर एकदम गहिरो छ यहाँनिर कुरा है। तपाईँहरूले प्रहरी प्रशासनदेखि लिएर सम्पूर्णले साथ दिनुहोला है। यी सिटी चालकदेखि लिएर ती ढुङ्गा हान्ने छोरीहरू सबै चाहिँ तानिनु पर्यो अनुसन्धानमा, अनि मात्रै छर्लङ्ग हुन्छ। हेर्नुहोस्, यहाँ प्लानबद्ध चाहिँ यो घटना घटेको हो कि भन्ने शङ्का छ गाउँलेको भनेअनुसार है त। त्यसकारणले हामीले यो एकदमै चाहिँ मध्यनजर लगाई कानुनले पनि प्रहरी प्रशासनले पनि एकदमै मध्यनजर गरी गाउँलेले भनेअनुसार यो घटनालाई चाहिँ सबैजना तानिनुपर्ने चाहिँ अनुसन्धान गहिरो चाहिँ अनुसन्धानमा ल्याउनु पर्ने, गहिरो अनुसन्धान गर्नुपर्ने खालको चाहिँ जटिल केस जस्तो लाग्यो मलाई चाहिँ बुझ्दाखेरि। अब के तपाईँले अब प्रहरी प्रशासनबाट यो पक्कै पनि तपाईँले न्याय पाउनुहुन्छ या खोजेर निकाल्नुहुन्छ जस्तो लाग्छ?
खोइ पाए जस्तो त अहिलेसम्म लागेको छैन, खोइ अहिलेसम्म अनुसन्धानमा लिएकै छैन। के गर्छन् त्यो चाहिँ हामी पनि बुझ्न सकेको छैन। त्यही चाहिँ हामीलाई माग छ, हाम्रो मान्छे चाहिँ भेटोस्, अरू केही चाहिएन हामीलाई।
हजुर
चाहिँ मान्छे चाहिँ जसो छ त्यस्तै भेटे पनि हामीलाई हुन्छ। अब यति दिन भइसक्यो मान्छे भेटेको छैन।
मान्छे चाहिँ चाहियो, घर यस्तो छ अहिले हेर्नु कोही छैन घरमा,
हजुर।
यो घरको स्थिति हेर्दा त कस्तो
दियो बाल्ने पनि मान्छे छैन, एउटा मान्छे त्यही थियो, अब छोरा त ड्युटी छैन।
पहिला चाहिँ त्यो मान्छेहरू यो घटना हुनुभन्दा अगाडि मामा भन्ने यहाँ आउँथ्यो कि आउँदैन थियो? तपाईँले आउँथ्यो कि आउँदैन थियो?
भाइलाई चाहिँ थाहा
आउँथ्यो कि आउँदैन थियो?
मेरो हुँदाखेरि चाहिँ 2-3 पल्ट आएको थियो सर, दिउँसै भन्नु न।
कुन समयमा आएको थियो? दिउँसै
हजुर, खानासाना खाइवरी पनि गएको थियो।
आउँथ्यो, कुराकानी गर्थ्यो, दुई तिनचोटि देख्नुभयो।
हजुर, कुराकानी गरेर जान्थ्यो। हजुर।
पक्कै पनि हामी उहाँहरूको भिडियो फलो गर्नेछौँ। यी घटना, यी आमा चाहिँ नआइन्जेलसम्म, यी आमालाई नल्याइन्जेलसम्म, ननिस्किन्जेलसम्म चाहिँ हामी उहाँलाई खोजी नै राख्नेछौँ, उहाँहरूको भिडियो गरि नै राख्नेछौँ भन्दै अहिलेलाई भने।